This, this भनेको यो, नेपालीमा यो। जब कुनै वस्तुलाई तपाईले यो भनेर भन्नुहुन्छ त्यति बेला अंग्रेजीमा this, this, नजिकको वस्तुलाई तपाईले सो गर्नु पर्यो भने चाहिँ। ओके, जस्तै इक्जाम्पल, यो एउटा टेबल हो, त्यसलाई तपाईले नजिकै छोएर अथवा देखाएर यो एउटा टेबल हो भनेर बोल्नु पर्यो भने this is a table, this is a table. यो भनेको के हो त? This. That, that भनेको त्यो। तपाईले नेपालीमा त्यो घर हो, त्यो गाडी हो, त्यो केटी हो हैन, यसरी बोल्नुहुन्छ नि। सो त्यति बेला तपाईले अंग्रेजीमा that, that is a house, that is a girl हैन, that is a bag. तपाईले त्यो भन्न चाहिँ कुनै वस्तुलाई देखाउनु पर्यो हैन, देखाउनु पर्यो भने चाहिँ तपाईले द्याटको प्रयोग गर्ने। That is a car, त्यो एउटा गाडी हो। तपाईभन्दा दूरीमा टाढा छ, तपाईले बताउँदै हुनुहुन्छ कि त्यो भनेर। So that is a car. These, these भनेको यी, नजिकको लागि एउटाको लागि तपाईले दिसको प्रयोग गर्नुहुन्छ। यो भनेको हामी एउटा, यी भनेको चाहिँ के हो त? के हो त? These हो। ओके, these भनेको धेरैको लागि तर नजिकको लागि चाहिँ। ओके, these are pens, यी कलमहरू हुन्। These are pens. Those, दोजको अर्थ हुन्छ ती, टाढाको लागि ती भनेर बोल्नु पर्यो भने चाहिँ those. ती केटीहरू हुन्, those are girls, those are girls. Is, इजको अर्थ हुन्छ छ, हो। उनी राम्रो छिन्, के छिन्? राम्री छिन्। So she is good, she is good, she is fine हैन। ऊ रोहन हो, he is Rohan, he is Rohan. Am, am भनेको हुँ, छु। I am happy, म खुसी छु। I am happy, म दुखी छु। I am sad हैन, म छु, के छु त त्यो बोल्नु पर्यो भने चाहिँ तपाईले I am पछाडि नाउन अथवा एडजेक्टिभ लगाउने। ओके, खुसी छु I am happy, म दुखी छु I am sad, म विद्यार्थी हुँ I am a student, म टिचर हुँ I am a teacher हैन। यसरी तपाईले वाक्यहरूलाई फर्म गर्दै जान सक्नुहुन्छ। अब म यो हुँ, अब यस्तो छु भनेर चाहिँ तपाईले बोल्नु पर्यो भने चाहिँ। ओके, are, are भनेको छन्, हुन्। तिनीहरू राम्रो छैनन्, they are not good, they are not good. तिनीहरू राम्रो छन्, ठिक छन् भनेर बोल्नु पर्यो भने they are good. तपाईले नेगेटिभमा बनाउनु पर्यो, छैनन् भन्दाखेरि चाहिँ not add गर्ने, they are not good. Okay, I भनेको म। I am going to market, म बजार जाँदैछु। I am going to market. मलाई, मलाई भनेको मी। मलाई यो कलम देऊ, give me this pen, give me this pen. मेरो, मेरोको अर्थ हुन्छ माई। यो मेरो कार हो, this is my car, this is my car. तपाईले चाहिँ कसैलाई बताउँदै हुनुहुन्छ यो मेरो कार हो भनेर, this is my car. त्यस्तै अर्को माइन भनेको पनि मेरो हो। ओके, जस्तो यो मेरै हो भनेर बोल्नु पर्यो भने this phone is mine. My र माइनको अर्थ सेम नै हुन्छ। ओके, र माईसँग अरू केही वस्तुहरू आयो भने चाहिँ मेरो, माइन जहिले पनि त्यसरी आउँछ, माइन एक्लै आउँछ, यसको पछाडि केही हुँदैन। जस्तो this phone is mine, मेरै हो भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, बढी के हुन्छ आफ्नो हकको कुराको लागि चाहिँ यो मेरै हो भनेर बताउनु पर्यो भने चाहिँ। We भनेको हामी, we are playing cricket, हामी क्रिकेट खेलिरहेका छौँ। We are playing cricket, हामी। सो अस, अस भनेको हामीलाई, give it to us, give it to us, यो हामीलाई दिनुहोस्, give it to us. You, you भनेको तिमी, तपाईँ। How are you, तिमीलाई कस्तो छ, how are you. Your, your भनेको तिम्रो, तिम्रो नाम के हो, what is your name, what is your name. He, he को अर्थ हुन्छ ऊ वा उहाँ। ऊ जाँदैछ, he is going, he is going. जस हामीले केटाको पुरुषको लागि चाहिँ हामीले he को प्रयोग गर्छौँ। ओके, सी, सी भनेको उनी, जो हामी महिलाको लागि, केटीको लागि प्रयोग गर्छौँ। उनी जाँदैछिन्, she is going, she is going, she is going. Okay, अर्को छ हिम, हिम भनेको उहाँलाई वा उसलाई, उहाँलाई वा उसलाई। उसलाई बोलाऊ, call him, call him.
His, his भनेको उसको, यो उसको घर हो। This is his house. This is his house. They, they भनेको तिनीहरू वा उनीहरू। They are going, तिनीहरू जाँदैछन्। They are going. Them, them भनेको तिनीहरूलाई। Call them, call them, तिनीहरूलाई बोलाऊ। Our, our भनेको हाम्रो। This is our house. This is our house. यो हाम्रो घर हो। Ours, ours भनेको त हाम्रो अथवा हाम्रै हो भनेर बोल्नु पर्यो भने यो घर हाम्रै हो। This house is ours. This house is ours. Okay. Her, her भनेको उनको वा उनलाई, उनलाई बोलाऊ। Call her. Okay, call her, उनलाई बोलाऊ। Her, यो उनको कार हो। This is her car. This is her car. Myself, myself भनेको म आफै, मैले यो आफ्नै लागि किनेको हो। I bought this for myself. I bought this for myself. Ourselves, ourselves भनेको हामी आफै, हामी आफ्नो काम आफै गर्छौँ। We do our work ourselves. We do our work ourselves. Yourself, तपाईँ आफै, तिमी आफै। You do it yourself. You do it yourself. तिमी यो आफै गर अथवा तपाईँ यो आफै गर्नुहोस्। You do it yourself. Herself, herself भनेको उनी आफै। She did it herself. She did it herself. यो उनी आफैले गरिन्। It, it भनेको यो। It is possible. यो सम्भव छ। It is possible. It's यसको, यसको, यसको रङ राम्रो छ। Its color is nice. Its color is nice. Itself, itself भनेको यो आफै। History repeats itself. इतिहास आफै दोहोरिन्छ। History repeats itself. Their, their भनेको उनीहरूको। This is their house. This is their house. यो उनीहरूको घर हो। Themselves, themselves भनेको उनीहरू आफै। They clean their house themselves. They clean their house themselves. उनीहरूले आफ्नो घर आफै सरसफाइ गर्छन्। अर्को छ from. From भनेको बाट वा देखि। म काठमाडौँबाट आउँदैछु। I am coming from Kathmandu. I am coming from Kathmandu. Since, since भनेको देखि, कुनै निश्चित समयदेखि भनेर बोल्नु पर्यो। पोइन्ट अफ टाइम। जस्तै इक्जाम्पल, म बिहानैदेखि खेलिरहेको छु। I been playing since morning. I been playing since morning. With, with भनेको साथ, सँग। हामी तपाईँको साथमा हुनेछौँ। We will be with you. We will be with you. हामी तपाईँको साथमै हुनेछौँ। एट, एट भनेको मा अथवा तिर। म 2 बजे जन्मिएँ। I was born at 2 o'clock. I was born at 2 o'clock. Of, of भनेको को, का, कि, को, का, कि। मोबाइलको cover, cover of mobile, cover of mobile. And, and भनेको र अनि। मोबाइल एन्ड कम्प्युटर, मोबाइल र कम्प्युटर, मोबाइल र कम्प्युटर। ए, ए भनेको एक वा एउटा। एक cup coffee, a cup of coffee, a cup of coffee. Till, till भनेको सम्म। Wait till Monday, wait till Monday. सोमबारसम्म पर्खनुहोस्। Wait till Monday. In, इनको अर्थ हुन्छ मा। This is in packet, this is in packet. यो प्याकेटमा छ। This is in packet. Was were, was वरको अर्थ हुन्छ थियो, थिए, थियो। जुन तपाईँ बितेको समयमा यस्तो गर्दै थिएँ, उहाँ जाँदै थिएँ, म खाँदै थिएँ, हैन, म यस्तो थिएँ, म टिचर थिएँ अथवा यस्ता थिएँ भनेर चाहिँ बोल्नु पर्यो। जुन बितेको समयमा तपाईँले बताउनु पर्यो भने चाहिँ वाज र वरको प्रयोग हुन्छ। अब वाज कुन कुन शब्दसँग चाहिँ हामीले प्रयोग गर्ने, वर चाहिँ हामीले कुन कुन शब्दसँग चाहिँ प्रयोग गर्ने त, हैन, त्यो तपाईँले याद गर्नुपर्ने कुरा, जान्नुपर्ने कुरा। ओके, सो सुरुमा हामीले जान्छौँ वाजको प्रयोग। वाजको प्रयोग चाहिँ I, he, she, it र कुनै पनि नामसँग, राम, हरि, सीता, गीता, रोहन हैन, सोहन, जति पनि नाम छ त्योसँग चाहिँ के लाग्छ त? वाजको प्रयोग हुन्छ। जस्तो ऊ जाँदै थियो, he was going. म जाँदै थिएँ, I was going. उनले पढ्दै थिइन्, she was reading हैन। यसरी चाहिँ राम खाँदै थियो, राम वाज इटिङ, यसरी चाहिँ। अथवा she was a doctor, उनी एउटा डाक्टर थिइन् हैन। She was a teacher, he was an engineer, ऊ एउटा इन्जिनियर थियो हैन। यस्तो थियो भनेर चाहिँ कुनै थियो अथवा यस्तो गर्दै थिए भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ। ओके, अब वरको अर्थ पनि सेम नै हुन्छ। यसमा चाहिँ सब्जेक्ट you, we र देसँग लाग्छ वरको प्रयोग। तिनीहरू जाँदै थिए, they were going. हामीहरू जाँदै थियौँ, we were going हैन। तिमी जाँदै थियौ, you were going. हामी खाँदै थियौँ, we were eating. हामी खेल्दै थियौँ, we were playing हैन। पढ्दै थियौँ, we were studying. यसै गरी तपाईँहरूले थुप्रै फर्महरू चाहिँ, थुप्रै सेन्टेन्सहरू चाहिँ फर्म गर्दै जान सक्नुहुन्छ। ओके, त्यस्तै हामी टिचर थियौँ, we were teachers हैन। यसरी चाहिँ फर भनेको लागि, यो मेरो लागि हो, this is for me, this is for me. Only, only भनेको मात्र वा केवल, उसले मात्र गर्न सक्छ, he only can do अथवा only he can do, only he can do. Always, always भनेको सधैँ, ऊ सधैँ पढ्छ, he always studies, he always studies. Out, out भनेको बाहिर, कम आउट बाहिर आऊ, कम आउट। बट तर, but he will go, he will go तर ऊ जानेछ। ह्याड सँग थियो, I had a pet, मसँग एउटा घरपालुवा जनावर थियो। हु भनेको को, तपाईँ को हुनुहुन्छ, who are you, who are you. Which कुन, which is your bag, तपाईँको झोला कुन हो, which is your bag. Do, do भनेको गर्नु, you just do your study, you just do your study, तिमी मात्र आफ्नो अध्ययन गर हैन, अरू दायाँ बायाँ केही गर्नु पर्दैन, मात्र अध्ययन गर भनेर बोल्नु पर्यो, just do your study. Okay. Will नेछ nation, we will study, हामी अध्ययन गर्नेछौँ। भविष्यमा के त बोल्नु पर्यो, हामी यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ भनेर बोल्दाखेरि चाहिँ हामी नाच्नेछौँ, we will dance, हामी गाउनेछौँ, we will sing हैन। म जानेछु, I will go, यसरी चाहिँ। बी, बी भनेको हुन, यो हुन सक्छ, it can be, यो सत्य हुन सक्छ, it can be true हैन, झुटो हुन सक्छ, it can be lie, यसरी चाहिँ। इन्टु, इन्टु भनेको मा अथवा को भित्र, कुनै वस्तु चिजको भित्र। ऊ कोठाको भित्र आयो, he came into the room, he came into the room हैन, कोठाको भित्र पस्यो अथवा आयो बोल्नु पर्यो भने he came into the room. Some, some भनेको केही, I have some pens, I have some pens, मसँग केही कलम छन्। अप, अप भनेको माथि, it is upstairs, यो सिडी माथि छ, it is upstairs. Down, down भनेको तल, यो तल खस्यो, it fell down, it fell down. Okay, अब इनसाइड र आउटसाइड, इनसाइड भनेको पनि भित्र, आउटसाइड भनेको पनि के त बाहिर। जस्तो इनसाइड भनेको कुनै बन्द आकृतिको भित्र बोल्नु पर्यो भने इनसाइड, कुनै बन्द आकृतिको बाहिर बोल्नु पर्यो भने चाहिँ आउटसाइड। जस्तो इक्जाम्पल हेरौँ, उसले घरभित्र हेऱ्यो, घर एउटा के हुन्छ त कोठा हुन्छ, एउटा आकृति हुन्छ, त्यसभित्र हेऱ्यो भनेर बोल्नु पर्यो, he looked inside the house, he looked inside the house. म घर बाहिर थिएँ, त्यो घरको एउटा आकृति एउटा वरिपरि घेरिएको हुन्छ, सो त्योभन्दा बाहिर भन्नु पर्यो भने चाहिँ I was outside the house, I was outside the house. ऊ घरभित्रै थियो, he was inside the house, he was inside the house. ऊ बाहिर उभिरहेको थियो, he was standing outside, he was standing outside. कम्प्युटरभित्र के छ, what is inside the computer, what is inside the computer. उनी विद्यालय परिसर बाहिर छिन्, she is outside school premises, she is outside school premises. अर्को छ विदिन, विदिन भनेको भित्र, समय, कुनै समयावधिको भित्र, तिमी 2 दिनभित्र 5 दिनभित्र हैन, 2 घण्टाभित्र हैन, आजभित्र, भोलिभित्र, यसरी चाहिँ विदिन टुडे हैन, विदिन एन आवर, यसरी चाहिँ कुनै समयावधिको भित्र भन्न चाहिँ बोल्नु पर्यो भने विदिन, विदाउट भनेको को बिना। ओके, विदिन भित्र, समयावधिको भित्र चाहिँ इक्जाम्पल हेरौँ ताकि तपाईलाई बुझ्न सजिलो हुन्छ हैन। म 5 मिनटभित्र आउनेछु, के त समयावधिको त 5 minute, within 5 minute. I will come within 5 minutes. I will come within 5 minutes. Ram 10 मिनटभित्र पुग्नेछ। Ram will reach within 10 minutes. Ram will reach within 10 minutes. ऊ 2 दिनभित्र आउनेछ। He is coming within 2 days. He is coming within 2 days. Okay, so without भनेको को बिना। जस्तै इक्जाम्पल, म तिमी बिना केही छैन अथवा म तिमी बिना केही होइन, तिमी नै मेरो सबै थोक हो होइन, तिमी छैनौ त म केही पनि होइन यदि बोल्नु पर्यो भने। I am nothing about without you. I am nothing without you. Ram म बिना जाने छैन। Ram will not go without me. Ram will not go without me. ऊ बिना हामी एक्लै छौँ। We are alone without him. We are alone without him. ऊ बिना हामी एक्लै छौँ। सो कसैको बिना हैन बोल्नु पर्यो भने चाहिँ विदाउटको प्रयोग गर्ने। ओके, आफ्टर, आफ्टरको अर्थ हुन्छ पछि। रेल समयभन्दा पछि पुग्नेछ। The train will reach after time. The train will reach after time. म तिमी गएपछि आउनेछु। I will come after you leave. I will come after you leave. ऊ राहुलसँग 10 बजेपछि भेट्यो। He met Rahul after 10. He met Rahul after 10. ऊ त्यो केटीको पछि लागेको थियो। He was after that girl. He was after that girl. ऊ त्यो केटीको पछि लागेको थियो हैन। He was after that girl. प्रहरी चोरको पछि लागेको छ। The police is after the thief. The police is after the thief. म बाबाको पछि परेको छु। I am after dad. I am after dad. Before भनेको भन्दा पहिले, भन्दा कुनै चिज भन्दा पहिले भनेर बोल्नु पर्यो भने जस्तो राम भन्दा पहिले, बिफोर राम हैन। इक्जाम्पल, ट्रेन समयभन्दा पहिले पुग्नेछ, के त भन्दा पहिले पुग्नेछ। So the train will reach before time. The train will reach before time. तिमी जानुभन्दा पहिले म आउनेछु। I will come before you leave. I will come before you leave. म आफ्नो आमाभन्दा पहिले निस्किएँ। ऊ आफ्नो आमाभन्दा पहिले निस्कियो। He left before his mom. He left before his mom. Okay, ऊ आफ्नो आमाभन्दा पहिले निस्कियो। Okay, he left before his mom. Okay, that's all. Thank you so much for watching.